शत्रु गते चलचित्रको चर्चा चुलिँदो छ। 3 साता अगाडि प्रदर्शनमा आएको शत्रु गतेले यो शुक्रबार पनि धेरै चलचित्र भवनमा निरन्तरता पाएको छ। चलचित्रको व्यवसाय पनि राम्रो भइरहेको निर्माण युनिटको दावी छ। तर चलचित्रले जति नै चर्चा र व्यवसाय गरे पनि यसकै अभिनेत्री आंचल शर्मा भने छायामा छिन्। चलचित्रको सफलताको पछाडि न त उनको नाम जोडियो न त कामको नै चर्चा भयो। चलचित्रको केन्द्रबिन्दुमा उनी रहे पनि फितलो देखिएकी छिन्। उनका कारणले चलचित्र भवनमा दर्शक बढ्नु त परै जाओस्, उनको अभिनयको समेत कसैले नोटिस गरेनन्। मात्र उनी एउटा चलचित्रभित्रको हिरोइन म्याटरमा फिट भइन्। आंचल हिट चलचित्र नाइ नभन्नु लको चौथो सिक्वलबाट अभिनयमा डेब्यू गरेकी हुन्। 3 सिक्वल हिट भएको चलचित्रको चौथो सिक्वल भने नराम्रोसँग पछारियो। त्यसपछि उनी फेरि जोनी जेन्टलम्यानमा देखिन्। यो चलचित्रले निर्माता नराम्रोसँग डुबायो। केही चलचित्र भवनमा त चलचित्र लागेको भोलिपल्टै उतारिए। पछिल्लो समय आंचलको चर्चा अभिनयको कारणले भन्दा पनि पल शाहसँगको प्रेम सम्बन्धले हुने गरेको छ। चलचित्रसँगै देखिएका यी जोडीबीच केही न केही रहेको चर्चा चलचित्र क्षेत्रमा छ। तर आफूहरू मिल्ने साथी मात्र भएको दुवै बताउँछन्। केही समय अगाडि निर्देशक सुदर्शन थापाको निर्माणाधीन चलचित्र राम कहानीमा पल शाह रहने कुरो थियो। तर आंचल नरहने भएपछि उनले चलचित्रबाट हात झिकेको चर्चा चल्यो। केही निर्माताले त पल आफ्नो चलचित्रमा आंचलको सिफारिस गर्छन् भन्ने समेत गरेका छन्। तर आंचल भने यो मान्न तयार छैनन्। साता अगाडि पलको जन्मदिनमा पनि उनी रोएकी थिइन्। उनको यो क्रियाकलापले पनि चलचित्र क्षेत्रमा उनको पलसँग राम्रो प्रेम रहेको चर्चा चल्यो। लगतै एक कार्यक्रममा उनले मिल्ने साथी मात्र भएको स्पष्टीकरण दिइन्। पटक पटकको प्रेम चर्चा टाल्दै आएकी आंचललाई एउटा प्रश्न सोध्न मन लागेको छ, आंचलजी के हावा नलागी पात हल्लिन्छ र? तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यी र यस्तै भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।